2070 सालतिरको कुरा थियो। हामी छुट्टै पेसामा थियौँ पहिला। साथीहरू, क्लासमेट, पहिला स्कुल पढ्दाको साथीहरू, उहाँहरूले चाहिँ इन्डियामा पढेर आउनुभयो। त्यसपछि काठमाडौँमा आफै गर्दै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एउटा कन्सेप्ट बनाउनु भयो, म काठमाडौँमा गर्दैछु, अर्कैको काम गर्दैछु, यो आफ्नै ठाउँमा गर्न सकियो भने अझ केही हुन्छ कि भन्ने एउटा प्लानिङ बन्यो। त्यसपछि गर्दै जाँदाखेरिमा साथीको घर चाहिँ चितवन भएको कारणले गर्दा चितवनमा ल मिलेर गरौँ न त भन्ने एउटा हिसाबले अनि 71 सालको नयाँ वर्षको 71 साल सकेर चैतको न्यु इयर इभमा भनेको 72 साल सुरु हुँदै थियो। त्यहाँदेखि चाहिँ एउटा कन्सेप्ट भएर त्यो दिनदेखि एउटा प्रोग्राम सुरु भयो। त्यो दिनमा चाहिँ एउटा फेसन सो प्रोग्राम थियो। त्यो प्रोग्राममा चाहिँ अफिसियल्ली त्यहाँबाट स्टार्ट भयो हाम्रो अफिसको चाहिँ। अनि त्यसपछि यसको दर्ता प्रोसेसदेखि लिएर सबै कुराहरू चाहिँ 72 साल भदौ 16 गतेबाट चाहिँ अफिसियल्ली शुभ वेडिङ्स भनेर चितवनमा दर्ता भयो। हाम्रो सुरुमा टिम मेम्बर चाहिँ 6जनाबाट स्टार्ट गरेका हौँ हामीले। त्यसपछि 2जना थपियो, 8जना भयौँ। चलाउँदै जाँदा प्रोसेस अब अगाडि बढ्दै गयो। अब त्यो दुःखका समयहरू सँगसँगै अगाडि साथसाथै अगाडि बढियो। त्यस लगत्तै अब 2जना साथीले छोड्नुभयो बिचमा, अब उहाँहरूको आफ्नो घरायसी समस्याले गर्दा। त्यसपछि चाहिँ 6जना भएर हामी अहिलेसम्म अगाडि बढिरहेका छौँ। सुरुमा त्यसरी चल्छ भन्ने चाहिँ अब ठ्याक्कै सोचेर त्यो चाहिँ गरिएन। एउटा नयाँ प्रविधि, अब किनकि नेपाल पनि एउटा टेक्नोलोजीको हिसाबमा अगाडि बढ्दै थियो। काठमाडौँमा चाहिँ अलिअलि डिएसएलआरबाट विवाहहरू खिच्ने त्यस्तो खाले भइरहेको थियो, चितवनमा चाहिँ थिएन त्यतिखेर। पहिला अझै ठुलो क्यामेराबाट, त्यो क्यामेराबाट खिच्ने चलन थियो। अनि त्यसपछि डिएसएलआर चितवनमा ल्याउँदाखेरिमा सुरुमा चाहिँ जस स्टार्टिङ फेजमा एकदम राम्रो पिकअप लियो, त्यसले गर्दाखेरिमा चाहिँ सजिलै भयो। जे होस् हामीले सोचेभन्दा एकदमै राम्रो भएको हो त्यतिखेर। सुरुमा एकदमै भयो त्यो, किन भन्दाखेरिमा अब यो टेक्नोलोजी नयाँ, सबैलाई थाहा नभएको, क्वालिटीको हिसाबले क्वालिटी चाहिँ अलिकति चिन्न गाह्रो मान्छेलाई होइन। मान्छेले सुरुमा पैसा नै देख्ने होइन, अलिकति राम्रो चिजलाई राम्रै पैसा पर्छ भन्ने कुरा चाहिँ बुझाउन गाह्रो भयो पहिला। बिस्तारै एउटा दुइटा काम गर्दै गएपछि कामले काम चिनिँदै गयो होइन, काम चिनिँदै गएपछि मान्छेले चिन्न थाले। त्यसपछि यो चाहिँ अलिकति राम्रो क्वालिटीको रहेछ है भन्ने कुरो मान्छेलाई छाप बस्दै गयो। त्यो भयो एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ सुरुमा चाहिँ अब स्रोत साधनहरू नेपालमा नपाउने होइन, अनि सामानहरू बाहिरबाट मगाउनु पर्ने, अनि बाहिरबाट मगाउँदाखेरि अब यहीँबाट किन्नु मिल्दैन, कोही आउने मान्छे कुर्नुपर्ने, त्यस्तो समस्याहरू पनि भयो। बिस्तारै बिस्तारै सामानहरू जुटाउँदै गयौँ अनि यसरी नै अगाडि बढ्दै गयो। सुरुको समयमा चाहिँ हामीले विवाह मात्रै खिच्ने काम गऱ्यौँ होइन। अब विवाह नै फोकस गरेर हाम्रो नामै शुभ वेडिङ्स भनेर त्यसरी स्थापना गऱ्यौँ होइन। विवाह खिच्दै जाँदाखेरि विवाह मात्रै, विवाह चाहिँ एकदम सिजनेबल भएको कारणले गर्दा, लगनको समयमा मात्रै काम हुने भएको कारणले गर्दाखेरिमा चाहिँ अब अफिस सस्टेन गर्नको लागि भए पनि अलिकति इन्कम सोर्सहरू अलिकति बढाउनको लागि हामीले अरू कुराहरू पनि गर्नु थाल्यौँ। सबै खाले फोटोग्राफीहरू हुन थाल्यो। त्यो सँगसँगै अहिले हामीले सबै खाले फोटोग्राफीको पार्टमा हुनुपर्ने कामहरू सबै कामहरू हुन्छ हामीबाट। चितवनमा चाहिँ धेरै भएको छैन, लगभग 2 वर्ष 2-3 वर्ष हुन थाल्यो। अलिकति फोटोग्राफीमा चाहिँ मान्छेहरूको इन्ट्रेस्ट हुन थालेको होइन। मान्छेहरूलाई चाहिँ अब यो चाहिँ गर्नुपर्छ है, यो चाहिँ मेमोरीको लागि भए पनि गर्नुपर्छ है भन्ने चाहिँ अलिकति मान्छेलाई छ अहिले चाहिँ। अब इभन अहिले बर्थडे मात्रै भयो भने पनि, बर्थडेको लागि भए पनि इन्भाइट गर्नुहुन्छ। अब अलिकति फङ्सनहरू भयो भने त उहाँहरूलाई त झन् अभियसली चाहिहाल्यो। अहिले फोटोग्राफी त एकदमै फर्स्ट एकदम अपरिहार्य भइसकेको छ। त्यतिखेर चाहिँ त्यति धेरै बुकिङहरू नहुने, सुरु सुरुको ताका चाहिँ हामी अलिकति जस्तै थोरै बिहा बुक हुने, अब एक दिन दुई दिन बिराएर बिहाहरू हुने गर्थ्यो। अहिले चाहिँ सिजनको टाइममा एकदमै पिक हुन्छ, एकदमै प्याक नै हुन्छ। अनि जस्तै हाम्रै अफिसकै सबैजना कर्मचारीले नपुगेर हामी बाहिरबाट फ्रिलान्सरहरू मगाएर पनि काम गरिरहेका हुन्छौँ। त्यसले गर्दा अहिले चाहिँ एकदमै राम्रो छ। सुरुमा अब ठ्याक्कै लगानीको हिसाब गर्नुपर्दा एराउन्ड 15 लाख रुपियाँको लगानी थियो सुरुमा। बिस्तारै चाहिँ कस्तो हुँदै गयो भने जस्तै कमाउँदै जाने, त्यसैले गियरहरू थप्दै जाने होइन। त्यो भएको हिसाबले गर्दा अहिले लगानी त एकदमै म्याक्सिमम् भइसकेको छ। अब ठ्याक्कै यति भन्दा नि जे होस् 60-70 लाखभन्दा माथि नै छ जस्तो लाग्छ अहिले।
जस्तो तपाईँले अहिले एउटा बिहे खिचेको कतिदेखि कतिसम्म लिनुहुन्छ न्यूनतम कति अधिकतम?
हाम्रो न्यूनतम यस्तो हुन्छ, न्यूनतम ठ्याक्कै यति भन्ने चाहिँ हुँदैन। कस्तो हुन्छ भने तपाईँले फङ्सन के के फङ्सन गर्दै हुनुहुन्छ त्यसमा डिपेन्ड पर्छ, फङ्सन अनुसारको प्राइस हुन्छ। एराउन्ड जे होस् 50,000देखि माथि र 6 लाखसम्मको, 6 लाखसम्मको प्राइसहरू छ, प्राइस रेन्जहरू छ। जस्तै हाम्रो चाहिँ नर्मल स्ट्यान्डर्ड प्याकेज अनि प्रिमियम प्याकेज र अनि कस्टम भन्ने हुन्छ, त्यो प्याकेज अनुसार हुन्छ। हामी चाहिँ कस्तो छौँ भने भिन्नता चाहिँ के के कुरामा भिन्नता छ भने एउटा कुरा क्वालिटीमा भिन्नता भयो होइन, हामीले युज गर्ने गियरहरूमा फरक छ, किनकि हामी चाहिँ अप टु डेट एकदम डेट नयाँ सामान आउने बित्तिकै अपडेट गरिहाल्छौँ, एउटा त्यो कुराहरू भयो। अनि अर्को कुराहरू चाहिँ हामी चाहिँ एकदमै फ्रेन्डली छौँ, हाम्रो टिम एकदमै फ्रेन्डली छ। यो कुरामा चाहिँ अब ग्राहकबाटै आएको कुराहरूले चाहिँ मध्यनजर गर्दाखेरिमा चाहिँ यो कुरा चाहिँ एकदमै प्लस पोइन्ट हाम्रो लागि। हामी एकदमै फ्रेन्डली छौँ, हामीसँग काम गर्दा कसैले पनि अहिलेसम्म त्यस्तो नराम्रो कुराहरू सुन्नु परेको छैन होइन। सबैभन्दा ध्यान दिनुपर्ने पहिलो कुरा चाहिँ कस्टमरको माग के छ त्यो अनुसारको आफ्नो आउटपुट दिन सक्यो भने चाहिँ एकदमै अगाडि बढ्न सजिलो हुन्छ। बजार माग के छ, टेक्नोलोजी के युज भइरहेछ, कसरी चाहिँ त्यो टेक्नोलोजीलाई युज गरेर ग्राहकलाई सन्तुष्ट बनाउन सक्यो भने त्यसले नै अगाडि बढ्न एकदमै सहयोग पुऱ्याउँछ। हामी सुरुको फेजमा चाहिँ हामी फाउन्डर मेम्बर भएरै काम गरेका हौँ, 6 जना अनि पछि 2 जना थपेर 8 जनाले मात्रै काम गरेका छौँ। अहिले चाहिँ 16 जना छौँ हामी टोटलमा। 16।
भनेको फाउन्डर चाहिँ कतिजना?
फाउन्डर चाहिँ 6 जना प्लस कर्मचारी शुद्ध गरेर 16 जना छौँ जम्मा।
त्यो 16 जना पनि कुनै कुनै बेलामा चाहिँ नपुग्ने हुन्छ।
नपुग्ने हुन्छ। अब 2 जना चाहिँ इन्डोर मात्रै हुनुहुन्छ, इन्डोर काम गर्ने मात्रै भनेको एडिटिङको लागि मात्रै, अनि अरू चाहिँ इन्डोर पनि गर्नुहुन्छ, आउटडोर पनि गर्नुहुन्छ। त्यतिजनाले चाहिँ नपुगेर हामी बाहिरबाट फ्रिलान्सरहरू मगाएर काम गर्छौँ।
जस्तो चितवनको मात्र काम गरेका छौँ कि हामी बाहिर अरू जिल्ला?
होइन, हामीले नेपालभरि सेवा दिन्छौँ। हाम्रो अनलाइनबाट बुकिङ गर्ने सिस्टम पनि छ, वेबसाइटमा अनलाइनबाट बुकिङ गर्न मिल्छ होइन। त्यो भएपछि नेपालभरि जहाँ जहाँ पनि सर्भिस दिन सक्छौँ हामी। एकचोटि सेवा गर्ने मौका दिनुहोस् होइन, पछुताउन दिँदैनौँ। हजुरले एउटा गर्नुभएको प्रोग्रामलाई जीवन्त राख्न सहयोग गर्नेछौँ। त्यो मेमोरी तपाईँले सधैँ सम्झिनु हुनेछ। शुभ वेडिङ्सलाई एकचोटि सेवा गर्ने मौका दिनुहोस्।